290देखि 310मा नाचा नाचै गर्छ भए।
भनेपछि अस्ति 29-30 जाँदा बेच्नु भएन, 34-35सम्म पुग्दा पनि।
बेचिनँ नि, मलाई मनपर्ने बेलामा राखै थिएँ, अनि बेच्दै बेचिनँ जति गर्दा नि। अनि साह्रै रिस उठ्यो। अनि यो तिन चारवटा स्टक चाहिँ हटाउँछु मेरो पोर्टफोलियोबाट भनेरै मैले फालेँ। ग्लोबल आइएमई तपाईँले ल्यायो 72मा, मैले दिए होला।
अँ, 72मा त राम्रै किता आयो त मलाई।
मैले हिजो बेच्नु भयो, हिजो बेच्नु हो कि आज?
मैले हिजो आज बरु झुक्केर एसबिआई बिक्यो कि, म त जिटिसीमा किनबेच गर्छु नि त। अनि जिटिसीमा अर्डर राखेको थिएँ, त्यो अस्ति लगभग त्यो 1000 किता जति मात्रै आएको थियो एसबिआई होइन, राम्रै रेटमा ल्याएको थिएँ, 288मा ल्याएको थिएँ कि मैले कुरी कुरी। अनि त्यो किनेपछि पनि लोदर लागेको हो कि भनेर मैले त्यो पनि फाल्तु झ्याउ लाग्यो भनेर म आफ्नो अरू जति छ त्यसैमा कन्सन्ट्रेट हुन्छु भनेर।
हिजो तपाईँको अर्डर अन्तिम समय एक्जिक्युट भयो हो सर?
अनि अस्ति भएन भएन, मेरो जिटिसीमा मैले सेल राखिदिएँ अस्ति, त्यो किन लोदर लगाएर रिस उठेर
होइन होइन, त्यो ग्लोबल आइएमई, ग्लोबल आइएमई के।
हो। मैले त होइन, त्यो जतिमा बस्यो हो, अन्तिमतिर जतिमा बस्थ्यो त्यतिमा दियो, 72मा दियो जस्तो लाग्छ।
ठिक छ, ठिकै छ। मलाई परेछ अलिअलि, मलाई परेछ क्या।
अनि के अरे यो, अनि बिहान हेरेँ मैले हिजोको राजनीतिक परिवर्तन हुने भनेपछि जिटिसीका धेरै अर्डर सेल हटाएको थिएँ, त्यो पनि देखेन। बाई तिनवटा देखियो, बाई आयो आओस् भनेर छोडेँ, अरूतिर कन्सन्ट्रेट गरेर अरू बाई राखेको थिएँ होइन, बाई एउटा नि आएन। त्यो पछि त सेल एक्कासी तपाईँको एक्जिक्युटेडमा देखाइदियो कि, प्रिओपनमा नि देखाएन हेर्दा, न एक्जिक्युटेड न कम्प्लिटेडमा न चाहिँ उसमा अर्डरमा। अनि सेसन सुरु भएपछि त त्यो सर्किट हान्यो भनेपछि लो त हेरौँ भनेर हेरियो, सर्किट हान्यो भनेर मेसेज आयो, अनि यसो हेरियो, हेरेको त त्यहाँनिर कम्प्लिटेड देखाउँछ। मैले चाहिँ त्यो आज फेरि माथि सर्किट ब्रेकर लाग्ने होला भनेर अर्डर हटाउँछु भनेर गरेँ, अनि फुत्के भएको एसबिआई जिटिसीमा भएपछि पछि अर्डर क्यान्सल गर्न मिल्यो।
शिक्षा सरको 2976 शिक्षा सरको 2976 किताब चाहिँ मैले खाइदिएर छु क्या त सायद पक्कै पनि।
हजुर, धेरै थिएन, थोरै थोरै थियो। अनि मैले अरूमै फोकस गरौँ भनेर तिन चारवटा चाहिँ मलाई मसँग मिलेनन् जस्तो लाग्यो तिन चारवटा स्टक, अनि तिनीहरू घुरेर हो, ग्रह पनि मिल्नु पर्यो।
पिएचएल भन्नेले मलाई चाहिँ खै कहिल्यै छुट छोड्दैनन्, छोड्न चाहिँ खासै त्यति धेरै कमाएर पनि दिएका छैनन्।
घाटा नि दिँदैन,
मलाई त्यो त्यो जेबिबिएल भन्नेले पनि मलाई साह्रै दुःख दिन्छ।
घाटा नि दिँदैन, नफा नि दिँदैन। के भयो त्यो? के भयो?
माथि अलिकति बढ्छ, माथिपट्टि कित्ता गइ पनि हाल्छ राखेको दिन, अलिकति तल आएको दिन बाईमा राख्छु, आइ पनि हाल्छ कित्ता।
आज आज बेच्नुभयो कि नै? आज बेच्नुभयो कि नै?
आज त मैले बेच्नै भ्याइनँ त्यो, आज चाहिँ बेच्नु पर्ने, आज छुट्यो फेरि मेरो त्यो। अर्को बेचेँ मैले एक दुईवटा अरू, त्यो चाहिँ बेच्न छुट्यो।
मेरो त हिजो आएको थियो, आज फ्यालिदिएको, आज गएछ।
हाम्रो त किनबेच गर्न भ्याउने भने यस्तो हुँदै हुन्न, बेच्ने त सोच पनि खास थिएन।
आज त बेच्नै पर्ने थियो कि आजै छुट्यो मेरो त्यो। अर्को चाहिँ मैले बेचेँ, अर्को दुईटा बेच्ने भ्याएँ अलिअलि।
लास्टै पिडाइदिन्छ है त जेबिबिएलले पनि, आम्मामा।
हो, मलाई त धुरुक्कै बनाएको छ भने त्यो।
मैले हात उठाएको हेर्नुहोस्, मैले त्यो अब जिन्दै किन्दिनँ भनेर बसेको छु, त किनभने तर अहिले
मेरो दह्रो होल्ड भएको थियो, अब होल्ड घट्दै गएको।
मैले त्यो स्टक बढाएको छैन भनेर किन्यो है, किन्यो किन्यो किन्यो, 5-6 रुपियाँ घट्छ, त्यहाँबाट स्टप लस ठोक्यो नि, फेरि त्यहाँबाट फेरि किन्यो, फेरि यसो खाता आउँदै नआउँदाका दिनसम्म बढ्छ, खाता आएका दिनबाट घट्छ, फेरि त्यहाँबाट फेरि बेच्यो, निस्क्यो, घाटा घाटा छ नि।
यसपालि चाहिँ मैले तल किनेको छु त्यसलाई मैले।
अब तपाईँले तल किनेको छ भन्नु त फेरि तल पऱ्यो, अझै तल जान सक्छ, भन्नै सकिन्न त्यो स्टक, त्यो स्टक भन्नै सकिन्न।
हो, त्यसको त्यो स्टकको भर चाहिँ छैन है।
त्यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै थियो क्या, म त्यसै नि त्यसमा छुटेको छु। त्यो 219तिर आउँथ्यो अनि किन्यो, अनि त्यो 250-60तिर लगेर बेच्यो, गर्ने गरेको थियो। त्यसो गर्दै गर्दै लास्टै दुःख दिने, त्यहाँबाट घटिहाल्ने।
तर
अनि सरसर त्यसमा बेच्न थालेको, त्यसपछि बेचेर सकिएको थियो। त्यस्तै हुन्छ यो पनि कुन दिन।
सप्तकोशीमा चाहिँ मलाई किताब भिराएको थिएँ, धेरै त होइन, थोरै थोरै किताब यसो बाहिर राखेको 63मा, 263मा एक्कासी वात्तै फाले। त्यतिखेर किताब त्यसको भोलिपल्ट त झ्याम झ्याम बढ्यो, 250-60 रुपियाँ त खाता आएका भोलिपल्ट त खानु पाइयो। हेर्नुहोस्,
265तिर सय फ्यालिदिएको थिएँ, त्यसपछि बढ्दै गयो, कहीँ नबढ्दै, त्यस्तै हुन्छ।
तपाईँले हो क्या हो, तपाईँले हो, तपाईँले नै हो क्या हो त्यस दिन स्टप लस हानेर ड्याममै सबैले देखेको, तल हामी बसेका किताब दिएको।
हुनसक्छ, स्टप लस त होइन, मेरो तलै किनेको थिएँ, त्योभन्दा बढ्दै भन्दा फुत्त फ्यालिदिइहाल्ने क्या मेरो बानी।
ए
धेरैपल्ट त्यसो गरेर त जेबिबिएल पनि त्यस्तै होला कि जस्तो लागिरहेको छ।
त्यस्तो हो त, हो त्यसरी किताब पायो भने चाहिँ एकदम मिठो नाफा हुन्छ। मलाई एमडिबीमा पनि त्यस्तै मिठो नाफा भएको।
अब मलाई यो होइन एमएलबिएलमा कति 16 रुपियाँ नाफा भइसक्यो है, तर मैले 10 किता मात्रै छ मलाई। अस्ति त्यो 10 रुपियाँ 70 पैसामा कसले दिनुभयो मलाई 10 किता मात्रै दिनुभयो हेर्नुहोस्।
ओपनिङ कहिले? हिजो?
हिजो होइन अस्ति होला।
हिजो त मैले प्रियोपनमा हो भने चाहिँ मैले बेचा है सन्तोष सर, प्रियोपनमा चाहिँ हो
म त 50-60 रुपियाँ कम्तीमा पनि 50-60 रुपियाँ बेच्न भएको नि त।
प्रियोपनमा हो, प्रियोपनमा हो, 10 रुपियाँ 70।
भने हिजो हो भने मैले बेचा होला।
हिजो होइन अस्ति, अस्ति हो। मेरो खातामा आज बेलुका आइसकेछ।
अस्ति हो? हो र? हो क्या? हिजो कि अस्ति मैले आइतबार होइन? आइतबार नै हो, मैले हो ल।
हो आइतबार हो, हो।
मैले त्यो यसो
हेर त्यो अरू 990 किता पनि दिनु पर्दैन।
अरू किताब कहाँ त्यसको त अनि तल ओपनिङ गर भनेर फाले नि।
10 किताब दिएछन्।
मैले नै प्रिय बनायो भने चाहिँ मैले हो ल, ढुक्क हुनुहोस्।
तपाईँले त क्यान्डल बनाएर अविनाश भाइले पैसा कमाइसक्यो त्यो एउटा उसमा लाइफ इन्सुरेन्समा।
के भन्नु बाइङ देखाएर
क्यान्डल तपाईँले बनाइदिनु उसले छापेको थियो।
हो र त ठ्याक्कै हो र नि ल, ठ्याक्कै हो रहेछ ल। हेर्नुहोस् मैले अहिले यसो 311.7मा हो ल, 310 होइन 311.7 हो।
10 किता हो क्या मलाई। हो 11.7मा हो।
हो, मैले नै प्रिय बनाएको, मैले अर्कोबाट बाहिरबाट राखेर तपाईँ छिटो राख्नुभएछ नि त, त्यही भएर नआएको रहेछ मलाई, किन आउँदैन मेरोमै भनेर सोचिरहेको थिएँ।
मेरो जिटिसीमा थियो क्या त्यो।
ए जिटिसीमा थियो त्यही भएर
जिटिसीमा आउँदैन भन्छन्, कहिले कहिले आउँछ कहिले आउँदैन, के हो मैले बुझेको छैन।
खै तपाईँको त्यही भएर आएको रहेछ, मैले हो त्यो त्यस दिन चाहिँ 10 किता क्यान्डल तल झारेर उस गरौँ भनेर अति भयो भनेर।
ए भने तपाईँ त्यता सिफ्ट हुनुभएको छ हिजो आज? राम्रो स्टकमा छिर्नु भएको छ तपाईँ हिजो आज। पैसा छाप्ने पाण्डे सरले हो। हिजो एसडिबिएल पनि हेर्दा हेर्दै उडाइदिए साथीहरूले, 2 रुपियाँ तल राखेको त्यत्रो सेलर देखिरहेको थिएँ, एकछिनमा त सबै खाली गरिदिएँ। यो ब्रोकरको सर्भर बिग्रेछ क्या, हिसाब किताब राख्ने जटिलो बनाएको छैन।
अब अर्को आइतबार फेरि त्यस्तै 2% तलको एउटा स्टक, एक दुईवटा स्टक राख्नु परेको छ हेर्नुहोस्। त्यो स्टक चलेन भने, चल्यो भने त राखिन्न।
त्यति चाहिँ गर्नुपर्छ क्या बेला बेलामा।
क्यान्डल त कमसेकम हरियो त हुन्छ अरू जे भए नि।
हो ठ्याक्कै त्यो तलतिर बनेकोमा चाहिँ फेरि त्यो राम्रो हुन्छ क्या, अहिले माथितिर बन्दाखेरि चाहिँ अर्कै देखिन्छ, त्यो ठाउँमा बन्दाखेरि त राम्रो हुन्छ त।
यो आज त्यो बुटवल पावर फालिदिनु पर्यो भनेको थिएँ मैले। आज सबै हाई क्याप चलेछन्, आज बुटवल पावर चाहिँ राम्रै बढ्छ होला, भोलि चाहिँ फाल्छु भनेर बसेको, लास्टमा त आफ्नो लेभलमा ल्याइदिइहाल्यो नि यार।
ए बिपिसिएल राख्नु भएको छ तपाईँले?
छ त नि,
ए तपाईँ खेलाडी नै हुनुहुँदो रहेछ, मान्ने तपाईँलाई चाहिँ आँटिलो भएको आँट भएको मान्छे हो तपाईँ।
अझै पनि होल्ड छ तपाईँसँग त्यो बिपिसिएल?
छोयो नि त भने हाई क्याप चलेको थियो नि त, भोलि चाहिँ म फाल्ने निदै गरेको थिएँ, बढाउनु
तपाईँ
त्यो
दियो नि त, बढाउँछु ल।
लागेको दिन, त्यो सर्किट लागेको दिन बेच्नलाई त्यो यस्तो मौका थियो, बेच्नुहोस् कि बेच्नुहोस् भनेको धेरैजनालाई, देवी दिदीलाई पनि बेच्नु भनेको बेच्नु भएन। त्यो एफपिओ काण्डको बेलामा सर्किट लागेको हो नि त।
दुईटा सर्भिस लाग्यो नि त पछिल्लो समय।
अनि त्यो बेला बेच्नुहोस् भनेको होइन धेरैजनाले। हिजोको सक्यो आजको अब। भनेपछि भोलि पनि सर्किट लाग्छ भन्ने कुरा गर्नुभयो एकजना सरले, के हो साँच्चै लाग्छ त?
खै के हो के हो, मैले
अघि भन्नुभयो फ्याट्ट।
भोलिसम्म राजीनामा दिन प्रचण्डलाई एमालेको आग्रह, प्रचण्डसँग बदला लिन देउवाले समातेका यी आधार।
यस्ता यस्तै न्युज आएछन्। अब प्रचण्डले अब के हो, राजीनामा दिँदैन।
होइन, अलिअलि झुलाउँछन् अलिअलि त।
सिधै समर्थन फिर्ता लिए हुनुपर्ने, समर्थन फिर्ता लिँदैनन्, किन डराइरहेछन् क्या?
ए, हामीले नि किता किन्दै गर भने होला कि हामीलाई पनि अझै हतार छैन केही पनि। तर
समर्थन फिर्ता लिने बित्तिकै उता के अरे गर्छ कि भनेर हो कि।
खै हो कि जस्तो लाग्छ मलाई पनि। त्यो समर्थन फिर्ता लिनु देवाल ल म धान्छु भनेर देवातिर जानु, देवाल धान्छ कि के थाहा, भर हुँदैन नेताको।
देउवाले म पुर्याउँछु भन्यो भने त फेरि ऊ अब ठुलो पार्टीको हैसियतले ऊ आफै हुन्छ फेरि।
ल होइन, ऊ देवाललाई म धान्छु अब अनि मलाई प्रधानमन्त्री देऊ भन्यो भने त सक्यो त्यहाँबाट। के हो के हो। अब यसले राजीनामा दिएन भने चाहिँ त्यो उस लिएन भने धारा 3 लागू हुन्छ भनेर पनि डराएको जस्तो लाग्यो कि। छियात्तर के थाहा, राष्ट्रपतिले लागू गरिदियो भने त सक्यो त, राष्ट्रपतिको हातको कुरा त हो। राष्ट्रपति अब राष्ट्रपति काङ्ग्रेस हो, काङ्ग्रेसले फाइदा हुन्छ अनि लास्टमा गएर अनि प्रचण्डले काङ्ग्रेसलाई समर्थन गरिदियो भने त एमाले त अनि विमुख भयो त न, हातमा केही पनि रहेन त त्यसपछि त फेरि।
काङ्ग्रेसतिर जान्छ होइन। त्यही त ठुलो पार्टी भएको भएर होइन उसलाई।
अब साना पार्टीहरूले अब लसुन सरकार बन्छ त्यो पछि लाउने हुन्। त्यही भएर डराइरहेको छन्। भोलिसम्म फेरि रातलाई अग्राख पलाउँछ भनेको भोलिसम्म फेरि अर्कै मोड होला जस्तो छ।
भर त छैन है भने यिनीहरूको।
कसैको भर छैन।
रातारात के के हुन्छ हुन्छ।
यहाँ धोका दिन सबै 101 छन्, एउटा अर्कालाई धोका दिन केही मान्दैनन्, धोका पनि किन्न नदिन् फेरि।
अनि यो फेरि धोका दिने भनेको त्यहाँ भनेको अलिकति त्यसलाई खुबी मानिन्छ क्या, त्यसलाई नराम्रो मानिँदैन। त्यसलाई कुटनीति, त्यो त कुटनीति मानिन्छ होइन, उसको कुशलता मानिन्छ राजनीतिज्ञको।
धोका दिनु भनेको त खोज्ने हो नि।
त्यो भएर त्यो चाहिँ नराम्रो कुरा होइन क्या हो त्यो चाहिँ।
गाह्रो छ, गाह्रो छ। यो केही भन्न सके छैन देश। यहाँ भोलाटिलिटी आएको छ, हामीलाई चाहिँ मजा छ हेर्नुहोस्।
हो, हामीलाई त यस्तै चाहिन्छ।
माथि जाँदा बेच्नु, तल जाँदा किन्नुहोस्, यो बिचको मार्जिन खानु ट्याक्क। तपाईँको अब
खातामा आउँदा 14-15% दियो भनेपछि अब त्योभन्दा रमाइलो के छ र।
त्यही त, त्यही त, तपाईँ यो बिचको मार्जिन खानुहोस्, ट्याक्क मजा लिनुहोस्। तपाईँको के के ब्याङ्कको ब्याजहरू के के पनि उठ्न सक्छ हेर्नुहोस्, बिचको फिर्ता फिर्ता गरेर।
त्यो सबै किता बेच्न पाएको भए चाहिँ आनन्द हुन्थ्यो, सबै किता चाहिँ बेच्न सकिएन हेर्नुहोस् है। तर म जस्तो मान्छेले पैसा चाहिँ धेरै कमाउँदैनन् है फेरि, यो कुरा साँचो हो होइन।
कमाउनु त कमाउँदैन तपाईँ
तर
राजन सरले हो पैसा कमाउनु चाहिँ।
जस्तो मान्छे।
पाण्डेमा त्यो यदि एमाले काङ्ग्रेसको सरकार बने पनि विष्णु पौडेल अर्थमन्त्री हुने चान्स चाहिँ छैन रहेछ है।
यहाँ के अब को को हुन्छ केही निदै छैन कि।
होइन, तिनीहरूको बने पनि विष्णु पौडेललाई हिजो राति नै बाइकट गरेर रहेछन्। उसलाई चान्स, त्यसको चान्स छैन रहेछ।
अब विष्णु पौडेल त अब साथ एमाले र माओवादी मिलाउनु पर्छ भन्ने हिँड्ने मान्छे हेर्नुहोस् है।
हो हो हो, त्यही भएर काङ्ग्रेस र एमाले मिलाउने चाहिँ अर्को दुईजना रहेछन्, लेखक र को भन्ने अर्को।
जे हेर्नु पनि अर्को शङ्कर पोखरेल हो।
अँ अँ हो, शङ्कर पोखरेल र त्यो एउटा के लेखक हो कि के भन्ने रहेछ।
कुन हो? त्यही त रमेश लेखक।
यिनीहरूले मिलाएर यिनीहरूले यसलाई त राति नै धपाइदिएर रहेछन् 11 बजे नै, हामी के पनि गर्दैनौँ भनेर।
त्यही त,
रमेश।
काङ्ग्रेसको रमेश लेखक, एमालेको शङ्कर पोखरेल माओवादी नरुचाउने मान्छे, विष्णु पौडेल चाहिँ माओवादीलाई मिलाउनु पर्छ, सबै कम्युनिस्ट एक हुनुपर्छ भन्ने मान्छे हेर्नुहोस्।
हो।
यहाँ त धेरै राजनीति छ नि, तपाईँहरूले देखेको कस्तो हुन्छ अरे। गाह्रो छ, गाह्रो छ। यो राजनीति बुझ्न सके त जिन्दगी बुझिन्छ नि।
हिजो त्यो
भनेपछि के उपेन्द्र महतोकै ज्वाइँ हुने हो त त्यो गठबन्धन भइहालेर उस भए पनि फाइनेन्स मिनिस्टर।
को उपेन्द्र महतोको ज्वाइँ चाहिँ?
अहिले के भौतिक मन्त्री।
त्यो रघुवीर महासेठ, त्यो रघुवीर महासेठ भन्न खोज्नु भयो होला हो। हो, त्यही हो।
त्यो हुँदैन होला।
अब खै अब त्यही त, अब को छ त अब एमालेमा अरू? छन् हुन त छन् होला अरू अरू महेश बर्तौलाहरूलाई पनि बनाउन सक्छ, भन्न सकिन्न।
त्यही हो।
तर प्रचण्डलाई तपाईँले जति भन्नुहोस्, प्रचण्डलाई आफ्नो प्रधानमन्त्री गुमाउनु भन्दा पनि केपी ओली प्रधानमन्त्री भयो भने ठुलो पीडा छ।
होइन, उसले त केपी ओलीलाई त सकेसम्म त रोक्ने नै हो क्या, साम दाम दण्ड भेद लगाएर अब केपी ओलीले अब समर्थन फिर्ता लिने बित्तिकै उसलाई रोक्ने नै हो।
त्यसैले यो केपी ओलीलाई हुन दिँदैन क्या प्रचण्ड आफै लाएर भने। उसलाई आफ्नो प्रधानमन्त्री गुमाउन केही छैन, उसलाई त फर्न पाएको हो, 20 सिटले कहाँ प्रधानमन्त्री खानु, उसो आफैलाई लाज भइरहेछ। तर ओलीलाई चाहिँ बन्न दिँदैन उसले, किनभने उसले बिर्सिँदैन क्या त्यो तातो घाममा माइती घर मण्डलाको त्यो तातो पिचमा गएर हामी यहाँ छौँ भनेर लेखेर बसेको बिर्सिँदैन।
तर त्यो नबिर्सिने भन्दा भन्दै काङ्ग्रेसले पनि अब माओवादीको काँध थाप्छ जस्तो चाहिँ लाग्दैन है मलाई।
होइन होइन, माओवादी कहाँ होइन कि माओवादीले काङ्ग्रेसको काँध थाम्ने हो क्या अब। बुझ्नु नि कुरो।
त्यो काँधमा नि काङ्ग्रेस बस्छ जस्तो लाग्दैन है।
बस्छ होला जस्तो लाग्छ।
माओवादीले बोकेर हिँडिसकेपछि ऊ किन बुझ सर्दैन।
किन भन्नु न 76-2 को होइन कि अब 76-3तिर लाग्छ कि काङ्ग्रेस सरकार बनाउनलाई। पहिला पनि 76-3मै लाग्न खोजेको थियो काङ्ग्रेस।
हो हो।
यो बिचमा एमाले र माओवादी मिलेर ठ्याक्क भएको हो, त्यहाँ ढिला सुस्ती भएको थियो।
त्यतिखेर बारदलीवाला भयो नि त।
त्यो वार्तालीवाला नभएको भए चाहिँ त्यो 76-3तिरै लागिसकेको थियो त्यति बेला काङ्ग्रेस। अब पनि त्यतै लाग्छन् कि यिनीहरू, हेर्नुहोस्। अब कोही पनि अब बहुमत नजुटाइने अवस्थामा त उस गर्नु पर्यो। त्यही त अब यहाँ चाहिँ त्यही भएर त समर्थन फिर्ता ल्याएको छैन, मन्त्रीहरू फिर्ता भएको छैनन्। यहाँ त धेरै डाउट छ नि। रात र अग्रा पलाउँछ भने भोलि बिहान सब उठ्दा फेरि के न्युज पढ्नुपर्ने थाहा छैन है। हेर्नुहोस्, अहिले चाहिँ आनन्दसित सुत्नुहोस्, शेयर बजार बढ्छ भनेर सुत्नुहोस्, भोलि बिहान उठ्दा के न्युज पढ्नुपर्छ थाहा छैन।
राजनीतिको र थाहा मान्छेलाई शेयर बजारमा राजनीतिको धेरै ज्ञान हुन थाल्यो।
त्यस्तै हो। सुन्नु, जिन्दगी इकोनोमिक्स नपढाएको मान्छेलाई शेयर बजारमा लगाएपछि इकोनोमिक्स सबै ज्ञान थाहा छ।
हो, शेयर बजारले धेरै कुरा थाहा पाउनु भयो यार।
तर तिन अनुसार सरकार बनाउने भने झन् टाइम लाग्छ है, त्यो चाहिँ 2 महिना जस्तै लाग्छ।
हेर्दा।
लाग्ला, लाग्न सक्छ। अब पहिला अहिले विश्वासको महसुस गर्नु पर्यो। अब त्यो हल्दै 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 गर्छ। म छु म छु भन्ने होला नि त।
तिन अनुसार बन्ने हो भने चाहिँ तपाईँको 2 महिना ठ्याङ्गै जान्छ, बुल ढिलो आउँछ है।
अब काङ्ग्रेसलाई फेरि आफू प्रधानमन्त्री भनेर यसो माओवादी पछाडि लानु पायो भने चाहिँ उसलाई फाइदा छ नि त। भाइका भाइभन्दा सबै आफूले उत्तन पाउँछ हेर्नु। आफ्ना कार्यकर्ता त तल गर्नु पर्यो नि त, कता कता तल गर्ने ठाउँ त होला नि खाली। अब गभर्नरसम्मको ठाउँ खाली हुने बेला भएको छ, त्यता पनि छैन धेरैको।
माओवादीले ओलीलाई प्रधानमन्त्री हुनुभन्दा त बरु काङ्ग्रेसलाई बुई च्यापेर हिँड्छ। माधव नेपाललाई पनि यसो अलिअलि गुण तिर्न छ, त्यतातिर बरु गर्छ। धेरै छन् क्या कुरा, ओलीलाई दिँदैन क्या, ओली मान्छे चुतिया हो त अनि।
अब के हुने हो थाहा छैन। अब हेर्नुहोस्, तालपरी दुइटै एउटै पार्टी बन्न पनि सक्छन् भन्न सकिन्न कुमार सर।
हुँदैन कहाँ।
अर्को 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 अर्कै मान्छे अध्यक्ष भएर दुइटा त्यो अध्यक्षको अन्डरमा बस्न सक्छन् हेर्नुहोस्। अध्यक्ष हुनेवाला व्यक्ति नै अरू छन्।
ओली हुन्जेल त सम्भवै छैन क्या, ओली मुला मयौँ भन्छ।
होइन, ओली भन्दा पनि पावरफुल व्यक्ति छन् नि त, एकजना र छिन्, अब पछिल्लो समय थाहा भयो हेर्नु।
राजनीति भनेको लिन पनि जान्नुपर्छ, दिन पनि जान्नुपर्छ। ओली लिने मात्रै हो, दिन जान्दैन। आफ्नै पार्टीमा हेर्नु न, भीमरामलाई कहाँ पल्लो छेउ पुऱ्यायो, माधव नेपाललाई कहाँ पल्लो छेउ पुऱ्यायो, एक्लै हिँडेछ।
दुईटा चारवटा गफ झापा जन्मे भन्दैमा हिँड्न पाइँदैन नि त्यसरी यार। गफेले मात्रै हुन्न नि।
निरङ्कुशता त छ त्यो पार्टीभित्र है, जसले जे भने पनि।
लास्टै छ क्या, लास्टै निरङ्कुश हो नि थोर। ल।
अनि अब त्यो पार्टीमा अब ओली पछिको शङ्कर पौडेल हुने होला, विष्णु पौडेललाई साइड लाउनु खोजे होला उसले पनि, हेर्नुहोस् बेलैमा नलाए फेरि विष्णु पौडेल हुने होला, गाह्रो छ नि हेर्नु।
हुँदैन होला सब, विष्णु नै आउँछ होला।
अब खै अब हेरौँ, अब ओलीको विश्वास पात्र हो हेर्नु।
विश्वास पात्र हो तर कार्यकर्ता लेभलमा कसको बढी छन् भन्ने पनि आउँछ नि त। विष्णु र ए शङ्कर मुलालाई कसले चिन्छ, आफ्नै निर्वाचन क्षेत्रबाट हार्छ।
आउँछ। हार्न त हार्छ अब। ऊ हार्नुको कारण त तर के कारणले हारा साँच्ची?
त्यस्तो ठुलो प्रतिद्वन्द्वी पनि छैन तर हार्छ जहिले पनि के मान्छे।
खै के काण्ड कि के हो कि उसको पनि त्यस्तै चुनावको बेलामा अनि एउटा के के कुरा निस्केको थियो, अनि एकजनाको दिदीले हराउनु भयो उहाँलाई।
देखा शर्मा अहिले सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो क्या।
अँ, खै त्यो के कुरा निस्किएको थियो कि चुनावको बेलामा उसको केही चर्चा भएको थियो।
ल, शिक्षा मन्त्रालयले सार्वजनिक गर्यो विद्यार्थीका लागि करियर काउन्सिलिङ वेबसाइट भन्ने कुरा आयो हेर्नु।
त्यो शिक्षामै राजनीति भएर त दुई विषयलाई मात्रै दिन पाउने भने चाहिँ फेरि पूरक फेरि पुरैलाई दिन बनायो।
अब
यो एमालेको चलखेल हो नि यो। ठुल्ठुला स्कुल जति सबै उसको एमालेकै नाममा छन्।
भ्रष्टाचारीले नै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन बनाउने विषय अस्वीकार्य भनेर टाइटल सहित न्युज आएछ। के भन्छ? दुई ठूला दल मिल्दा शेयर बजार तरङ्गित। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। एनआईसी एसिया बैंकमा बाँका नआएका ऋणीलाई छुटको अवसर। ल, यो भ्रष्टाचारीले नै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन बनाउने विषय अस्वीकार्य। भ्रष्टाचारीले नै भ्रष्टाचारको कानुन बनाउने परिस्थिति बनेको भन्दै फैसलाको तीखो आलोचना गरेको अख्तियारले सांसद टेकबहादुर गुरुङको मुद्दा पुनरावलोकन हुनुपर्ने भनेर सर्वोच्चमा निवेदन दिएको छ। 18 असार, काठमाडौँ। भ्रष्टाचारी ठहर भएको व्यक्तिले नै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन बनाउने परिस्थिति बनेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन कायम हुनुपर्ने माग गरी सर्वोच्च अदालत पुगेको छ। अख्तियारले गुरुङको हकमा चैत 16 गतेबाट भएको फैसला पुनरावलोकन मार्फत सच्याउनु पर्ने माग गरेको हो। सोमबार दर्ता भएको निवेदनमाथि सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले पुनरावलोकन अनुमति हुने वा नहुने भन्नेबारे आदेश दिनेछ। पुनरावलोकनको आदेश भएमा गुरुङको मुद्दाको फैसलाको औचित्यमाथि सुरुदेखि नै सुनवाई हुनेछ। अपवाद बाहेक सर्वोच्च अदालतले गरेको फैसला अन्तिम हुन्छ। सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर बाझिएमा, नयाँ तथ्य वा प्रमाण फेला परेमा, फैसलामा गम्भीर त्रुटि भेटिएमा फैसला पुनरावलोकन हुने व्यवस्था छ। फैसला चित्त नबुझाउने पक्षले त्यसको आधार र कारण खुलाएर पूर्णपाठ पाएको 60 दिनभित्र सर्वोच्च अदालतमा निवेदन दिनुपर्छ। टेकबहादुर गुरुङको मुद्दामा अदालतले गरेको फैसला त्रुटिपूर्ण भन्दै अख्तियारले पुनरावलोकन निवेदन दिएको हो। टेकबहादुरले अख्तियारलाई समेत मुद्दाको विपक्षी बनाएकाले अख्तियार पुनरावलोकनको निवेदन लिएर सर्वोच्च पुगेको हो। अख्तियारले दिएको निवेदनमाथि दुई भन्दा बढी न्यायाधीश सम्मिलित इजलासले पुनरावलोकनको स्वीकृति दिने नदिने आधार खोज्नेछ।
आधार भेटिएमा अदालत भाषामा निस्सा हुने भनी स्वीकृति दिन्छ। धेरै लामो रहेछ, मैले यति मात्रै पढेँ, कति लामो रहेछ। यस्तो त छ देशमा हेर्नु सरहरू, भ्रष्टाचारी नै अब भ्रष्टाचार विरुद्धको नियम कानुन बनाउन जान्छन्, अनि हुन्छ त? अनि देश बन्छ त? अनि शेयर बजार बुम बुम हुन्छ भनेर सोच्ने त हामीले। ल भन्नु। खोइ त मान्छे बोल्दैनन् के? मान्छेको पोर्टफोलियो बढाएको छैन क्या हो दरकार शास्त्री सर? मान्छे किन यस्तो चिसा भए?
अघि बिएस सरले कि कसले स्क्रिनसट राख्नुहोस् भन्नुभएको थियो एकचोटि है।
ए अँ।
साथीहरूले बढेको बेलामा राखे होला नि, अहिले चाहिँ आधी पनि छैन, त्यही भएर हो।
केही बढाएको बेला राखेर घर, अब घर गृहमन्त्रीलाई देखाउने अनि गृहमन्त्रीले डाँडो पर्ने हान्ने कार्यक्रम त भएको छैन नि दरकार शास्त्री सर अहिले पछिल्लो समय।
खै अरुण सरलाई चाहिँ अलिक बढी नै थर्काएको भन्ने सुने हो मैले।
त्यही त, अब अहिले अघि बेला बढेको बेला चाहिँ ट्याक्कै स्क्रिनसट गरेर गृहमन्त्रीलाई देखाउने, पछि चाहिँ अब बजार सकिएपछि स्क्रिनसट फेरि हेर्दा फरक परेर गृहमन्त्रीको डाँडो पनि खाने कार्यक्रम पनि छ जस्तो लाग्यो धेरैको चाहिँ यहाँ बोल्न नआएकोदेखि चाहिँ।
त्यस्तै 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 कुरो त्यस्तै त्यस्तै हो हेर्नुहोस्।
होइन, अब त्यो डाडु पन्यु खानु भएको छैन भने चाहिँ माथि आएर बोल्नु है, नभए चाहिँ तपाईँहरू सबैले डाडु पन्यु खानु भएको छ भन्ने कुरा चाहिँ बुझ्छौँ है हामीले। हेर्नुहोस् ल, आउनुहोस्, धमाधम हात उठाउनुहोस् ल, सबैलाई माथि तान्नु त।
ल हाम्रो रियासिसले चाहिँ हान्नु भएको छैन भिनाजुलाई भन्ने कुरा बुझियो है।
ए ल।
ह्यान्ड रेज गर्नुभएको छ।
ल।
खै त आउनुहुन्न त फेरि,
ल रिया दिदी माथि आउनु है, माथि आउनु।
नत्र तपाईँले आज डाडु हानेको कुरो बुझिन्छ फेरि।
होइन, डाडु दिदीले डाडु हानेको भन्दा नि दिदीले उल्टै खाएको होला नि त।
ए त्यस्तै नै हुनसक्छ।
बिजी हुन पनि नपाउने, डाइलग हानी हानी माथि यहाँ आउन बाध्य बनाउने, के हो यो पारा? मार्केट बढाउन नसक्ने। 30 सेकेन्ड होल्ड
मार्क
बढेछ त।
गरे भए मार्केट हल्ट हुन्थ्यो आज।
ऊ पुरुषोत्तम सर पनि आउनुभयो, दलबहादुर सर, दलप्रसाद सर पनि आउनुभयो।
पोर्टफोलियो हेरेर गर्मी निन्द्रा लाग्थ्यो।
ल उहाँहरूले चाहिँ खानु भएको है।
बजार बढेछ त हो सर म्यामहरू। यत्तिको सुन्दर बजार मैले संसारमा कहीँ पनि देखेको छैन हेर्नुहोस्।
बजारमा एकदम उस छ त, बजार राम्रो छ त। हेर्नुहोस्, सर्लक्क माथि बेचेर तल सर्लक्क किन्न पाउँदा हेर्नु बिचको मार्जिन कति मिठो छ दिदी। राइट। अनि नभए 1-2% त मार्जिन आएकै छ त आज त, हेर्नुहोस् त। खोइ। यो अम्बिका प्रसादको फोटो हाल्ने सरलाई माथि माथि तान्नु त।
खै कहाँ हुनुहुन्छ?
मान्छे र भेडाको फोटो बोकेर हिँड्छ सर, मान्छे भेडाको मान्छे।
आज न्यान्सीजी मिठो खानुभएको, आज सधैँ आएर बोल्नुहुन्थ्यो, आज त बोल्नु भएन।
न्यान्सीजीले अनि अघि दिउँसो त के भन्नु हुन्थ्यो, मैले त के हो होइन मिठो होइन के भन्दै हुनुहुन्थ्यो, अलिक फरक शब्द भन्नुभएको थियो कि मैले अब।
मिठो खानुभयो। 10% बढेको स्टक होइन, माथि 10% माथिमै बेच्नुभयो। त्यो स्टक अहिले 1% बढेको छ।
ए
आज त खुसी भएर पार्टी दिँदै हिँड्नु भएको छ क्या हो।
होला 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 होला। अघि अघि धर्मशास्त्री हामीले एकजना गुरुआमा भेटियो नि, हेर्नुहोस्।
यतिको खतरा हुनु पर्ने हो र?
हो नि, 493 किनेको के अरे एनएफएस 890 बेच्नुभयो अरे, हेर्नुहोस् है। अनि कति भयो हिजो त्यो 565मा जिएफसिएल आएको थियो नि एकचोटि, त्यहाँ किनेर आज 650मा बेच्नुभयो, त्यो आफ्नो किता सट्टीपट्टि गर्नुभयो अरे, हेर्नुहोस्।
अँ। हट।
धेरै स्टकमा टक्क मिठो खानुभयो अरे। हामीले एकजना गुरुआमा भेटेको थियो अघि कुन रुममा, सिप्रोको तरबारमा, सिप्रोको कि महाराजको तरबारमा।
लौ न, यस्तो ल त अलि खोजेर राख्नु पर्यो।
गोमा दिदी लगायत हामी माथि बस्ने सबैले उहाँलाई गुरुआमा मानेको, हेर्नुहोस्।
ओहो, ल मलाई चिनाइदिनु है, मलाई यस्तै मान्छे मनपर्छ।
उहाँसँग हामीले केही ज्ञान सिक्नुपर्छ है, हेर्नुहोस्।
हो हो हो।
उहाँ अहिले फाइनान्स र हाइड्रोमा मात्रै हुनुहुन्छ अरे होइन?
पुरुषोत्तम सरले पनि हो गुरु दक्षिणा पाउनु भएन।
मैले त पाइनँ पाउन, मैले कसरी गुरु थाप्ने भनेको भन्दै भन्नु भएन।
त्यही त, मैले त गुरुआमा स्वीकारेकै हो, हेर्नुहोस्।
मैले पनि स्वीकारेको, तर खै गुरु दक्षिणा नि दिनु भएन।
ल न्यान्सी म्याम आउनुभयो, ल न्यान्सी म्यामले धेरै मिठो खानुभयो अरे। ल के छ अब?
केही मिठो खाएको छैन हो, किन अहिले मिठो खान हतार हो र?
अनि तपाईँले त आज त बिहान दिउँसो के भन्नुहुन्थ्यो त बजार 5% बढ्दा? मैले अलि बिर्सेँ ठ्याक्कै बिर्सेँ।
न्यान्सी म्यामको पुरै हेर्न त्यहाँ मनी प्लान्ट पुरै हरियो न हरियो भएर आएको छ।
त्यही त मनी पैसै पैसा।
ए, हिजो मलाई युएआइएल भन्ने चिज होइन, किन यति थोरै किता मात्रै दिनुभएको, अलि धेरै दिएको भए के बिग्रिन्थ्यो?
ए
आज बढ्दो रहेछ नि त।
आफ्नो पैसा किता दिएर बढाउन खोजेको भएन भने हो नि, मैले दिउँसो के भने र?
हिजो बेच्न खोजेको।
गएन भन्न खोजेको।
ए, तपाईँले गएन पो भन्नुभएको है।
अँ, किता दिएर बनाउनु पर्यो भन्न खोजेको, बढ्न त बढ्यो तर आफ्नो मेरो चाहिँ गएन भन्न खोजेको कि।
अनि आज हाम्रो विल सरले सबैलाई शिक्षा दिनुभयो, हेर्नुहोस्। माथि गएपछि बेच्ने भनेर धेरैले बेच्नुभयो। Will sir शिक्षा
आफ्नो स्टक यसो 10 10 किता दिएर बढाउनु पर्यो नि त, अब दिँदै नदिएपछि के भयो?
त्यो 10को ठाउँमा अब दुई चारवटा कतिवटा शून्य थप्नु भयो त यहाँ सर म्याडमहरूले, हेर्नुहोस्।
थपेन थपेन, मैले त केही थपेन।
होइन, धेरैले त्यसो थप्नु भएछ, त्यही भएर त्यो 5बाट 6 हुनै पाएन।
हो, तपाईँहरूले 1 मिनट 30 सेकेन्ड मात्रै धैर्य गरेको भए होइन, आज हेर्नुहोस् त हाम्रै
30 सेकेन्ड पनि होइन क्या, 30 सेकेन्ड पनि होइन। त्यो दुई चारवटा नवीन ब्याङ्क अनि ग्लोबल आइएमई सिआइडिआर एक क्लिक मात्रै हान्न पाएको भए सर्किट लाग्थ्यो क्या, हान्नै दिएन नि त, अर्डर राख्दा राख्दै घटाए, ल हेर्नुहोस्। अनि सर्किट हुन्थ्यो।
एउटा स्टक घटाएको न्यान्सीजीले हो, एउटा हाई क्याप घटाएको हेर्नुहोस्।
अनि एनटिसी यिनीहरू चाहिँ क्लिक गर्न बसेका
कुन चाहिँ?
हजुर
मान्छेलाई क्लिक गर्नै नदिएपछि अनि बजार बढ्छ त।
चाहिँ थाहा छैन।
पाण्डे सर, यो
हजुर।
बढाएको।
न्यान्सीजीले हो, 10% बढेको स्टक घटाएको न्यान्सीजीले एउटा हाई क्याप घटाएको।
होइन होइन है, त्यो चाहिँ हावा कुरा।
ओहो, त्यो 440को
होइन होइन, 200को, 209को
ए बर्बाद बनाउनु,
अहिले 195मा छ।
बर्बाद बनाउनु भएछ।
बढाउनलाई बढ्दै नि घटाएको हो र मैले हावा कुरा नगर्नु नि दर्का सर।
त्यत्रो त्यत्रो स्टक बेचेपछि हेर्नुहोस् होइन, उहाँले चाहिँ 200सम्म बेच्नु भयो होला। अर्को अरूले 5 रुपियाँ घटाइदिए हेर्नुहोस्।
बेचे छैन कि
त्यो
त्यो स्टक मात्रै न्यान्सीजीले नघटाइदिएको भए नि सर्किट लाग्थ्यो हेर्नुहोस्।
भने तपाईँले हावा कुरा नगर्नु है यहाँ सर।
210को अर्डर खान, 210को अर्डर खाने भने 207बाटै झरेछ त है।
त्यही त, त्यो एक दुईवटा हाई क्याप मात्रै त्यो बेला नझरेको भए सर्किट लागेकै हो क्या।
होइन, त्यो क्लिक गर्न मात्रै एकैछिन रोकेको भए पनि त्यो क्लिक गरिहाल्थ्यो क्या।
होइन, तर राम्रो भयो है, कारोबार भएरै राम्रो भएको छ फेरि।
एमकेटीमा त्यो माथि दस किता
कारोबार भएर कति बन्द भयो, राम्रै त भयो नि।
होइन, एमकेटीमा 10 किता माथि सेल अर्डर भइसकेको थियो, त्यो क्लिक मात्रै गर्न बाँकी थियो, यता वात्तै मार्केट हटाए। त्यो क्लिक गरेर पनि काम लागेन, त्यसपछि मान्छेले छोडिदिए हेर्नुहोस्।
ठिक छ, गुड भन्नु पर्यो हेर्नुहोस्।
आज हल नभएर यतिको कारोबार भएर गएको चाहिँ राम्रै छ कि, म त त्यस्तै ठिक लाग्यो।
हो, गजब छ, गजब छ न्यान्सीजी, हो। मलाई चाहिँ ठिकै लाग्छ है अब। नत्र भोलि सप्लाई आउँथ्यो क्या, जसै भोलि सप्लाई आउँथ्यो यो।
तर आज भोलि त आउँथ्यो, भोलि त मजाले, भोलि त रेड मजाको रेड क्यान्डल देख्न पाइन्थ्यो।
अब चाहिँ त्यो भएन क्या, ए, त्यति नहुँदा राम्रो भयो।
तर त्यो ब्रोकरले त राम्रै उठाएको छ सन्तोष सर, त्यो हिजो मेसेज स्टक मैले हेरेँ।
ए।
एक हप्ताको पनि ठिक ठिकै उठाएको रहेछ है। आयो चाहिँ बेच्न चाहिँ कुन ब्रोकरले, कुन ब्रोकरको थ्रुबाट बढी बेच्छ त बेच्नेहरूले? Top broker.
ल फेरि सेलाउनु भयो हेर्नुहोस्, फेरि पनि तात्तिनु भएन। एसजेएलआइसीको बोनस आएको छ है, कति आयो हेर्नु पर्यो। यसले चाहिँ सर्लक्कै डुबायो जिन्दगीमा। हेर्नुहोस् साथीहरू, बोनस बोनस भन्थे, किन थोरै आयो किता?
सबैभन्दा राम्रो बाइङ जोनमा के छ मलाई भनिदिनु पर्यो है।
ए, ठिकै रहेछ त।
अहिले किन्यो भने 20-30% चाहिँ पक्का, 100% स्योर। त्यस्तो स्टक मलाई रिकमेन्ड गरिदिनु त म हेर्छु। जे भयो नि मलाई खुसीको कुरा, आज मेरो 4 किता एनएफएस बिक्यो। किन्ने मान्छेलाई एकदमै धन्यवाद।
ल बधाई छ।
आज मलाई दसैँ आएको फिलिङ भयो।
ल।
100% नाफा खाएर एनएफएस 4 किता बेच्न सफल, सफल लगानीकर्ता।
कतिमा बेच्नुभयो नि रियासिस? कतिमा बेच्नुभयो?
हजुर,
कतिमा बेच्नुभयो?
830, 100% नाफा खाएर।
बधाई छ तपाईँलाई।
आमामा, एक जमानामा रियासीले यो मेरो 400मा किनिदिनु भन्नुभएको थियो।
मैले 496मा त मैले हालिदिएको थिएँ एक दुईचोटि।
लोमा राखेको थिएँ, किनेको थिएन, आज जसले भयो नि किनिदिनु भएछ। अडलटको ग्रुपमा प्रचार गरेको थिएँ।
म छुटेँ, के को हो कुरा? भर्खर आएको, थाहा भएन है मलाई।
मलाई दसैँ आएको महसुस भइरहेछ किनकि मेरो 4 किता एनएफएस 100% नाफा खाएर म बेच्न सफल भएँ एनएफएसमा।
के भयो रिया सिस्टर? केमा? ओहो हो हो हो।
अझ हन्ड्रेडमा नि अझ प्लस हुन्थ्यो होला, पछि बेच्नुभयो है।
होइन, मलाई धेरै लोभ छैन। अब किन्ने मान्छेले नि कमाउनु हुन म धेरै विनम्र अनुरोध गर्दछु।
होइन,
100-150 रुपियाँ खानुहोस्।
किता चाहिँ कति किता हो?
उहाँले दस किता भएको।
चार किता।
हाँ?
चार किता के, चार किता।
मा चार किता।
चार किता नि 100% नाफा आयो, मलाई एउटा कुर्ता सुरुवाल राम्रो आइहाल्छ नि।
आउँछ आउँछ, मस्तले आउँछ।
हुन त हो। आउँछ आउँछ, सही आउँछ। ल बधाई छ।
त्यही भएर मेरो मन आज त्यसै प्रसन्न छ क्या। तर पोर्टफोलियो त्यो बढ्दाखेरि हल्ट हुँदाखेरिको पोर्टफोलियो सम्झ्यो भने मुटु चुसुक्क हुन्छ, यस्तो मिठो बढेको थियो लास्टमा।
त्यो स्क्रिनसट लिएर राख्नुहोस् भनेर हो त सरहरूले तपाईँलाई त्यस्तो फिल भएको।
राखिनँ मैले, झन् पिर पर्छ घरिघरि हेर्नु।
त्यो स्क्रिनसट राख्नु भनेको मन पोल्नु मात्रै हो, त्यो स्क्रिनसट राख्नु हुन्न।
आयो आयो गयो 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 भयो।
मेरो त्यो बेला जति बढेको थियो नि, अहिले क्लोज हुँदाखेरि चाहिँ ठ्याक्कै त्यसको भन्दा एक तिहाई मात्रै बढेको छ।
अनि हामी चाहिँ माइनसमै गएकोलाई के भन्ने?
नचाहिने कुरा नगर्नु न। आज माइनस को होला र? कसैको माइनस छैन आज। आज कति
सबैभन्दा माइनसमा कुन कम्पनी छ भन्नुहुन्छ सर आज?
बिएचडिसी भन्ने रहेछ एउटा है।
फर्स्टमा सबैभन्दा हाई।
हुर्जा हुर्जा हुर्जा। ए हुर्जा त अब बेचिरहेछन्, के गर्नुहुन्छ त अब।
यो ऊर्जा भन्नेको ऊर्जा निकालेकै छ त्यसले होइन। अर्को कुरा अनि त्यसपछि यसले अर्को अर्को ऊर्जा भनेको चाहिँ राइट पनि ल्याउनु लाखा हो।
राइट एप्रुभ भइसक्यो, निकै के भइसक्यो, त्यही भएर घट्यो।
राइट भइसक्यो।
ए एप्रुभ भयो।
माइक्रो चाहिँ आज दुईटा, चारवटा, छवटा, सातवटा माइक्रो रातो रहेछन् है।
तर यसको त्यसले उ त दिएन नि।
युएसए युएलबिएसएल भन्ने रातो रहेछ हेर्नुहोस् आज।
धकाल्दैछ।
धेरै किताब त बिकेको छैन त। एउटा यो रहेछ रातो, कुन रहेछ भनेर हेरिदिनु पर्यो। हाइड्रो पावरमा रातो रहेछन् आज आठवटा।
ए सर हाई उमा सबैभन्दा टिएमएसमै गएर तपाईँको सबैभन्दा टप टप लुजरमा के छ भन्नु त पहिला फर्स्टमा।
बिएचडिसी, बिएचपिएल, बिएनएससी, हुर्जा, सिक्लेस, एसएमएचएल, एसपिआइएल। त्यताबाट हेर्ने सबै हेरिदिनु लगाएको मैले।
टप टप लुजरमा फर्स्टमा हेर्नुहोस्, फर्स्टको।
त्यो माइक्रो भनिसकेँ त मैले, युएलबिएसएल। अनि कति नाफा खान सके तपाईँले? अनि यो कहाँ लगेर बेच्ने हो यो 5000?
खोइ थाहा नै छैन यसको टार्गेट।
2200 पुगेको रहेछ, बेच्नु भएछ। हजारको माल रहेछ यो, 1000 1100को माल।
1100मा।
अनि त्यो दुई गुणा हुँदैन, किन नबेचे त? कति लोभ गरे, कति लोभ गरे।
अरूले तेपर र चौबर खान्छन्, हामी चाहिँ नराख्ने।
ए नराख्ने, 10% आयो भने फालिदिइहाल्ने हो। अर्कोले नि खानुपर्छ, बाँडेर खाने हो सबै। अनि सबै आफै खायो भने त नयाँ मान्छे ल्याउँदै ल्याउँदैनन् हेर्नुहोस्। अनि अर्कोचोटि तपाईँले कसलाई बेच्नुहुन्छ? तपाईँसँग किनेको मान्छेले पनि अलिअलि खान पायो भने उसले पनि एक दुईजना साथी ल्याउँछ, फेरि पनि किन्न आउँछ। घाटा पनि बाँडेर खाने, नाफा पनि बाँडेर खाने हो। आफूले मात्रै खायो भने साथीभाइ दोहोऱ्याएर आउनुहुन्न, कुरो बुझ्नुहोस्।
पुरुषोत्तम दाहालजीको डिपीमा मैले यसो नजर लाएँ, के भनेको यो नेपाल कानुन आयोगको अनुसार यहाँ अन्डरलाइन गर्नुभएको छ रातोले, तर प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। के भने यो?
यो हाम्रो कानुन हो। अब यसलाई तोडमोड गरेर के गरेको बिगार्ने हो त्यो नेताहरूले जानुन्।
ए कानुनको किताबमा हो यो कुरा। हाम्रो कानुन भनेको
हजुर हजुर।